पाल्पाको सदरमुकाम तानसेनबाट झण्डै 9 किलोमिटरको दूरीमा रहेको भैरवस्थान स्थित भैरवनाथको मन्दिर मनोकामना पूरा हुने शक्तिशाली मन्दिरको रूपमा परिचित रहेको छ। रिब्दीकोट गाउँपालिका वडा नम्बर 4 अन्तर्गत पहाडको टुप्पोमा रहेको यो मन्दिरमा स्वदेश तथा विदेशबाट भक्तजनहरू दर्शन र पूजा गर्न आइपुग्ने गरेका छन्। 16औं शताब्दीमा पाल्पाका राजा मणिमुकुन्द सेन प्रथमले यो मन्दिर निर्माण गरेको किंवदन्ती रहेको छ। पुराना कोटमा बसी राज्य गर्ने मुकुन्द सेनलाई एक रात सपनीमा पूर्वपट्टि डाँडामा मन्दिर स्थापना गरी बटुक भैरव र काल भैरवको पूजा गर्नु गराउनु भन्ने आकाशवाणी भए अनुसार उनले यो मन्दिर स्थापना गरेको किंवदन्ती छ। समुद्री सतहबाट 1470 मिटर उचाइमा रहेको मन्दिर निकै आकर्षक रहेको छ। कालो र डर लाग्ने भएकाले भैरवको मूर्ति सर्वसाधारणले हेर्न भने पाउँदैनन्। पुजारीले पनि मूर्ति नहेरी पूजा गर्ने गर्छन्। भैरवको मन्दिरमा 16औं शताब्दीमा नै निर्माण गरिएको भनिएको एसियाकै ठूलो दाबी गरिएको सुनौलो त्रिशूल पनि रहेको छ। मन्दिरमा रोटी चढाएर पूजा गर्न दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गरेको छ। यसरी चढाइने रोटीलाई यहाँ रोट भनिन्छ। मन्दिरमा विशेष पूजाको रूपमा पञ्चबली अर्थात् बोका, कुखुरा, राँगा, हाँस र परेवा चढाइन्छ। नयाँ बाली भित्र्याएपछि कोदो र मकै बाहेक सबै अन्नको पिठोबाट रोट पकाएर मन्दिरमा चढाइन्छ। भैरव मन्दिरको मुख्य विशेषतामध्ये यहाँ चढाइने यही रोट हो। एक माना वा एक पाथी चामलको पिठोबाट बनेको सिङ्गो रोट यहाँ चढाउने गरिन्छ र प्रसादको रूपमा पनि यसलाई ग्रहण गरिन्छ। भैरवको पूजा गर्न जाने दर्शनार्थीहरूले आफ्नो इच्छा अनुसारका पनि रोट बनाउन लगाउने गरेका छन्। मन्दिरको आसपासमा स्थानीयहरूले यस्ता रोट पकाउने पसल पनि खोलेका छन्। मन्दिरसम्म नै रहेका यस्ता रोट बनाउने पसललाई यहाँ रोटघर भन्ने गरिएको छ।
मेरो नाम धीरेन प्रधान।
भयो नि, यो बिचमा चढ्ने भाग भएको भएर यसलाई रोट भनियो।
यहाँ हाम्रो जुन अहिले यो भैरवस्थान मन्दिरमा हामीले जुन चाहिँ जसरी यो रोट चढाउने चलन छ, जुन यो भैरव मन्दिर छ हाम्रो यहाँ, ठिक हाम्रो अब माथि रहेको मन्दिरमा हामीले यो चामलको पिठोमा घिउ, चिनी, नरिवल, लन्सुमलहरू मोलेर यो एक मानाको एउटा या त एक पाथीको त्यसरी चाहिँ रोट चढाउने चलन छ।
अनि यसलाई रोटी भनिन्छ। यसरी डोक नपारेको भए रोटी, यो डोक पार्छ नि, यो जस्तै यो भैरवको नाक भन्छ। आजभोलि त धेरै पकाउनु परेको भएर नाइले यसलाई यो गर्थ्यो कि बुट्टा काट्थ्यो, मरिचहरू गाड्ने, आँखा साखा बनाउने, अनि नरिवल टाँसेर मुखहरू बनाउने त्यस्तो गर्थ्यो।
यो चाहिँ हामी चाहिँ विशेष श्रद्धालु भक्तजनले एउटा चाहिँ एकजनाले दुईवटा रोट चढाउनु पर्ने चलन हुन्छ।
त्यस्तो होइन, यो त नरिवल टाँसेको, यो मेन कुरा यो हो कि यहाँ।
प्रसादीको लागि मन्दिरमै माना वा पाथीको रोट पकाउने व्यवस्था पनि गरिएको छ। यहाँ दर्शन गर्न पुग्ने भक्तजनहरूले आफूले गरेको भाकल पूरा भएपछि सोही अनुसारको रोट चढाउन पुनः मन्दिरमा आउने गरेका पनि छन्। मन्दिरमा यदि तीनवटा रोट चढाउन ल्याइएको छ भने दुईवटा छुट्याएर एक ठाउँमा राखी माथिपट्टि रहेका काल भैरव र बटुकनाथ मुखाकृत भैरवलाई दिएर बाँकी राखेको एउटा रोट लिएर सिधा तल रहेकी देवीलाई चढाएर दर्शन गर्न सूचनामा अनुरोध गरिएको छ। मन्दिर नजिकैको अर्को आकर्षण हो जयधारा। रुरु क्षेत्र स्थित ऋषिकेश मन्दिर नजिक भएर बग्ने कालीगण्डकी नदीको आशीर्वाद र जयमुनि ऋषिको तपस्याले जल उत्पत्ति भएको ठाउँलाई जयधारा भनिन्छ। मन्दिरको पूर्वतर्फको मोटर बाटो मुनि रहेको जयधाराबाट पुजारीले मुख छोपेर झारीमा जल ल्याई मन्दिरमा नित्य पूजा गर्छन्। परापूर्व कालमा भने कालीगण्डकी नदीबाट नियमित रूपमा रातिमा जल ल्याई उनै ऋषिले मन्दिरमा पूजा गर्थे भन्ने भनाइरहेको छ। पछि उनको दुःख देखेर गङ्गाजी मन्दिर नजिक उत्पत्ति भएको किंवदन्ती पनि छ। गङ्गाजीको आग्रह अनुसार ऋषिले चिम्टा गाडेको ठाउँमा जयधारा प्रकट भएका हुन्। यिनै जयधाराबाट जल ल्याई नाथ सम्प्रदायका योगीबाट यहाँ पूजा गरिन्छ। मन्दिरमा दैनिक रात्रिकालीन श्रृङ्गार पूजा, विसर्जन पूजा र सन्ध्याकालीन आरती पूजा गरिन्छ। यो मन्दिरमा रहेको अखण्ड धुनीमा रहेको अखण्ड ज्योति स्थापना कालदेखि नै बलिरहेको छ। उक्त धुनीको विभूति लगाएमा रोगब्याधले छाड्ने धार्मिक विश्वास छ। मन्दिरमा भगवती माईको मूर्ति पनि स्थापना गरिएको छ। भैरवस्थानमा विभिन्न रूपका छुट्टा छुट्टै मनमोहक मन्दिरहरू पनि रहेका छन्। सबै दिन पूजा गरिने भैरवनाथ मन्दिरमा शनिबार र मङ्गलबार दर्शनार्थीको विशेष घुइँचो लाग्छ। यो सदाबहार पूजा हुने मन्दिरको रूपमा पनि परिचित छ। यो मन्दिर चार थोक अर्थात् नारायण थोक, हार थोक, सिलिङ्गी थोक र कोर थोकबाट घेरिएको छ।
यो मन्दिर रिब्दीकोट, पुरानाकोट, सामाकोट र भारकोटबाट पनि घेरिएको छ। मन्दिर पुग्न मूल सडकबाट केही सिँढीहरू उक्लनुपर्छ। डाँडाको थाप्लोमा रहेका कारण शिरशिर हावा र प्राकृतिक दृष्टिले यो स्थल निकै लोभलाग्दो रहेको छ।